कृपया यहाँले आफ्नो पहिलाको कन्टिन्युएसन बाहेक के नयाँ दर्शकले पाउनुहुनेछ टेस्ट विथ the dialogue भनिदिनु भए अझ रमाइलो हुन्थ्यो।
अनि त्यो अब पहिला त आज आमन्त्रित सबैजनामा धेरै धेरै धन्यवाद। डेफिनेटली यो मुभी स्पेसल भएको छ। मैले इमान्दारीताका साथ भन्दाखेरि मैले यो गाना यतिको एक्सपेक्ट गरेको थिइनँ। त्यहाँ पछाडिबाट कामेश्वर र मैले सबसे धेरै सिटी जोड्ने हामी दुईजनै हो। त्यहाँबाट यति साह्रो एक्साइटेड भयो। डेफिनेटली चलचित्र क्षेत्रले नयाँ फड्को मारेको छ। आश गरौँ। सबसे ठुलो त अब यहाँ हजुरहरूको अब साथ आशीर्वाद हो, होइन? यति भन्दै मेरा अरबौँ शब्द यहीँ नै टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
Thank you दाइ। हामी जाँदा जाँदा दाइहरूको सिटी पनि सुन्छौँ।
हजुर, ए सिटिङ सिक्वेन्सवालामा सरले मलाई पनि नचाउनु भयो, म नाचेँ पनि, आश्चर्य लागेर आयो मलाई, आश्चर्य लागेर आयो।
सिटी।
सरले भन्नुभयो तपाईँ त राम्रो नाच्नुहुन्छ भन्नुभयो। अनि त्यो चाहिँ यो खुबी मेरोमा पनि छ जस्तो लाग्यो। दाइ तपाईँ के भन्नुहुन्छ मेरो डान्सको बारेमा?
आउट अफ 5 कतिवटा स्टार दिनुहुन्छ?
नहेरिकन नै कस्तो नाच्यो भाइ तैँले, हेर्न बाँकी नै छ होइन, नहेर्दा मैले यति भनिदिइहालेँ। ए भन्दा पनि अघिको कुरामा लागि यो हाम्रो जतिजना पनि हुनुहुन्छ खलासी दाजुभाइ दिदीबहिनी, उहाँहरू सबैलाई नमस्ते मेरो तर्फबाट, आफ्नो तर्फबाट। अघि जुन चाहिँ भने डेफिनेटली खलासी बिना गाडी अगाडि दौडिँदैन। जय खलासी।
यदि दाइले भन्नुभएको म पनि त खासै बुझिनँ कि आवाजहरू खासै।
मिमिक्री पनि उहाँले आज फ्रीमै गरिदिनु भयो हामीलाई, त्यसलाई धेरै धेरै धन्यवाद। सो यस, हाम्रो पत्रकार साथीहरूलाई केही छ प्रश्न यहाँहरूको भने म अनुरोध गर्न चाहन्छु।
होइन, यो फिल्ममा चाहिँ अब प्रडक्सन हाउसकै कुरा गर्नुभयो तपाईँले, मेरो प्रडक्सन हाउस भएर आउनुभयो जस्तो कुरा गर्नुभयो। त्यसमा चाहिँ कुरा के हो भन्दा होइन, यति कुरामा चाहिँ म प्राउड फिल गर्छु कि मेरो हस्बेन्ड एकदमै इन्टेलेक्चुअल मान्छे हो। उहाँलाई सिनेमाको बारेमा चाहिँ एकदमै डिप अन्डरस्ट्यान्डिङ भएको मान्छे हो र दुईजना निरजजी पनि त्यस्तै हुनुहुन्छ र दुईजनाले कास्ट गरेको कुनै पनि क्यारेक्टर कास्ट गरेको चाहिँ रङ हुँदैन। त्यति कुरामा म ढुक्क छु, हजुरहरू पनि ढुक्क हुनुहोस्।
तर यसो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूको जस्तो अगाडि
अडिसन पनि दिएको है भाइ।
ओके, त्यो त राम्रो चिज हो। तपाईँहरूको अगाडिको गीत एकदमै एभरेज गयो, पोस्टर पनि ठिकठाक भयो, त्यो भएर यो गीतलाई तपाईँहरूले चाहिँ एकदम फिल्मको मेन अस्त्र मानिरहनु भएको छ अरे हो।
अस्त्र त जे कन्टेन्ट फाल्यो त्यो सबै अस्त्र नै हो नि दाइ, राम्रै होस् भनेरै फाल्ने हो नि त हामीले त कन्टेन्टहरू त सबैजनाले, not just हाम्रो मात्र मुभीले होइन होला, अरूहरू पनि मुभीमा टिजर फाल्दै हुनुहुन्छ होइन, कसैले कसैले के फाल्नुहुन्छ, पोस्टर फाल्नुहुन्छ, त्यो त सबै मार्केटिङ स्ट्राटेजी नै हो नि होइन र।
र यो फागुन 14को जुन विषयलाई लिएर छ त्यो चाहिँ के थियो भने चाहिँ त्यो डेट हाम्रो अलरेडी नै तपाईँको 6-7 महिना अगाडि नै लक भइसकेको डेट थियो। अनि यो डेट चाहिँ हामीले के गरिरहेको थियौँ भने गोविन्दजीले चाहिँ बारम्बार चाहिँ यो अनाउन्स गरेर जाउँ सर, यो पछि फेरि किचलो हुन्छ किचलो हुन्छ टाइम टु टाइम भनिराख्नु भएको थियो। तर मैले चाहिँ नि आफैले चाहिँ उहाँलाई के भनिरहेको थिएँ भने यो हाम्रो स्ट्राटेजिक वेमा जानुपर्छ, त्यही भएर चाहिँ यो अनाउन्समेन्ट हामी पछि नै गर्छौँ भनेर चाहिँ अब यो हामी सुटिङमा गइराख्दाखेरिको क्रममा चाहिँ तपाईँको दुईवटा फिल्मले चाहिँ गरिसकेपछि चाहिँ अनि हामीले पनि तपाईँको सुटिङ सकिसकेपछि जुन हामीले गर्ने भनेको थियो त्यही अनुसारले नै हामीले गरायौँ। त्यो कसैको दुईजना भएर जुत्न यो त्यो भन्ने टर्म नै होइन। त्यो चाहिँ दुईजनाले गरी गरी पनि तपाईँहरू आउनुभयो भन्नुभयो, त्यो चाहिँ अलरेडी हाम्रो 6 महिना अगाडिको नै त्यो लक भइसकेको डेट थियो, त्यो अनाउन्समेन्ट मात्र नगरेको थियौँ हामीले चाहिँ, त्यही कुरा मात्र हो। अरू?
तपाईँले यो क्रेडिट दिन चाहनुहुन्छ भने म भगवान्लाई साक्षी राखेर तपाईँलाई आशीर्वाद दिन चाहन्छु। त्यो बेला अरू अरू फिल्म पनि रिलिज भएको थियो त सरले हजुरले हाम्रो मात्रै नाम लिनुभयो, धेरै धेरै धन्यवाद।
अहिले तपाईँहरूकै प्रेसमिट हो नि, त्यही भएर तपाईँहरूकै प्रेसमिट छ नि, त्यही भएर तपाईँको नाम लिएको।
हजुर सर, औ thank you sir. अर्को
डिरेक्टर साहबले दिनु, डिरेक्टर साहबलाई यो फिल्म 10 वर्षपछि यसको सिक्वल वा सिरिज किन बनाउन आवश्यक भयो?
सिक्वेल सर, हजुरले भन्नुभएको सिक्वेल कमाइ खाने भाँडो होला, सक्सेस भएर नै मान्छे अडियन्सले श्रोता हाम्रो भगवान्ले मन पराइदिएर नै सिक्वेन्स बनाउने आँट आउँछ जस्तो लाग्छ मेकरहरूलाई पनि। तर हाम्रो केसमा त्यस्तो भएन, हामीले पैसा कमाएनौँ, वानबाट पैसा कमाएनौँ, होइन दाइ? होइन, अब फेरि पारिश्रमिक पनि अब के पाउनु भने त्यो पनि भुइँचालोमा हामीले खर्च गरेका थियौँ त्यसमा, होइन? अनि जे त्यो भयो। अनि सर फेरि भुइँचालोको नाम नलिदिनु होला, अब डर लाग्छ हामीलाई।
बक्स अफिसमा त भुइँचालो ल्याउन पाइन्छ, बक्स अफिसमा चाहिँ।
यसरी त भन्न पाइन्छ सर, सरको मुखमा सरस्वतीको बास होस्। यो चाहिँ।
यस्तो कहानी चाहिँ हामीले धेरै अगाडि नै रेडी गरेका थियौँ, तर बाइचान्स हाम्रो अरू प्रोजेक्ट्सहरू नै जुधिरहेको भएर चाहिँ अलिकति लेट पनि भयो। कहानी नै बुन्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ हामीले सिक्वलै पहिल्यै प्लान गरेको हो खास, यो अलिकति लेट भएको हाम्रो आउनलाई चाहिँ होइन, तर पहिलेदेखि नै प्लान गरेर पहिलेदेखि नै बनाउने प्लान थियो। र कहानी पनि फिलिली भन्ने बित्तिकै घुम्ने र घुमाउनेहरूको कथा जस्तो लाग्छ मलाई होइन। सो त्यो चाहिँ ठ्याक्क म्याच पनि भएको र हाम्रो प्रोजेक्ट पनि लाइनअप त्यही अनुसार भएको भएर चाहिँ बनायौँ हामीले फेरि यो।
ओके, विनय दाई बोलिदिउँ न केही, जस्तो त्यो बेलाको रेशम फिलिली, यो बेलाको फेरि रेशम फिलिली, कन्टेन्टमा के डिफ्रेन्स छ? गीत त अब उस्तै उस्तै खालको आयो होइन, के चाहिँ फरक छ अहिले?
अब यसलाई हामीले न्यू कम्पोजिसन गरेर हामीले अप्रोच गरेका थिएनौँ कहानीलाई होइन। हामीले मोरलेस यसको सिक्वल भन्दा पनि यसको रिक्रिएट गर्नु खोजेको हो। सो रिक्रिएसनमा मलाई जहाँसम्म लाग्छ होल कम्पोजिसनै चेन्ज हुँदैन होइन, त्यसमा एलिमेन्ट्सहरू एड अन गरिन्छ र अहिलेको जेनजी जेनेरेसन भन्छौँ नि हामी, उहाँहरूलाई नै टार्गेट गरेर यसलाई हुन्छ नि अर्को नयाँ जालमा फेरि जालमा भनेर हामीले एउटा त्यही भर्जन सम्झ्यौँ होइन। अब कुनै पनि स्पेसिफिक जेनेरेसनलाई तोक्नु खोजे त होइन, त्यो बेटरमेन्टको लागि हामीले गरे हो। सिमिलर त हुन नै पर्छ, त्यो म्यान्डेटरी एउटा स्ट्रेचै हो होइन। सो त्यही हो, उस्तै उस्तै भएकै नै राम्रो लाग्छ हामीलाई पनि होइन।
कन्टेन्ट चाहिँ पहिलाको भन्दा टोटली फरक छ। हामीले पहिलाको क्यारेक्टर्सहरू उठाएको छौँ, पहिलाको नोस्टाल्जिया उठाएको छौँ। कन्टेन्ट चाहिँ डेफिनेटली सबै 100% नै नयाँ छ र तपाईँहरूले इन्जोय गर्नुहुन्छ नयाँ कन्टेन्ट पनि।
अब यसपटक नायिका चेन्ज हुनु भएको छ,
त्यो खालको देखाइ किन देखाइएन कि?
अब योभन्दा बढी देखाइदिएको भए फेरि प्रड्युसरकै गल्ती हुन्थ्यो कि, प्रड्युसरले आफ्नो बुढीलाई देखाएको हुन्थ्यो कि, त्यही भएर भन्नु भाइ गाह्रो छ यार फिल्म बनाउनु, धेरै गाह्रो छ,
होइन, फिल्म बनाउन गाह्रो त हुँदैन, श्रीमतीलाई लिएर फिल्म बनाउन चाहिँ गाह्रो हुन्छ होइन।
धेरै इजी सही कुरा, त्यो चाहिँ हो एकदमै। अब म फेरि श्रीमतीलाई नलिकन बनाउँदा फेरि पनि मलाई प्रश्न आउँछ कि घरमा बुढी हिरोइन हुँदा हुँदै किन अर्को लिनुभयो भनेर, गाह्रो छ।
त्यो पुरानो हाम्रो जालमा त्यति धेरै माया दिनुभयो त्यो कभर डान्सलाई। आज 10 वर्षपछि तपाईँहरूलाई thank you भन्न पाएँ and this is so great moment for me, specially मेरो लागि चाहिँ। Thank you so much everyone for त्यो लभ एन्ड सपोर्ट। अनि अब नयाँ जालमा आएको छ, त्यस्तै खालको मेहनत हामी सबै टिमले गरेका छौँ, स्पेसली सुरजजी, रोनकजी, हाम्रो विनय दाई, सुपुष्पाजी, निरजजी एन्ड सम्पूर्ण एभ्री वान, ड्रेस डिजाइनर होइन, सेट डिजाइनरदेखि लिएर हाम्रो शिवराम दाई, सम्पूर्ण टिम, हाम्रो डान्सर्स भाइहरू, हजुर दाई पनि हुनुहुन्छ, सबैजना सम्पूर्ण टिमलाई thank you so much for यो पार्ट टू जालमाको लागि। गीत त हेरिहाल्नु भयो है, कस्तो लाग्यो होला। Let's see, तपाईँहरूको अब प्रतिक्रिया सुनौँ। Thank you.
So over to you, यहाँहरू सम्पूर्णलाई केही रिफ्लेक्सन छ गीतसँग रिलेटेड भने?
सबैजनाले कोलाबोरेटिभली एकदमै राम्रो एफोर्ट गरेको छौँ। And thank you so much my co actress Supushpa, Hariya, Dorje दाजु, and last but not the least my director Niraj Maharjan. So it's a complete package र thank you very very much. र यो गीतलाई, यो फिल्मलाई एकदमै धेरै सपोर्ट गर्नुहोस् अनि त्यही नै भन्न चाहन्छु। Thank you so much and have a great evening guys.